मार्केटमा फेरि अर्को स्क्याम आइसकेको छ। स्क्यामरहरू आजकल एकदमै स्मार्ट हुँदै गइरहे। अहिले के गर्छ भने उनीहरूले चाहिँ डाइरेक्ट मोबाइलमा म्यासेज पठाउँछ, जस्तै एटी अलर्ट भनेर पठाइरहेको छ। इसेवाले हिजो पोस्ट पनि राखिरहेको थियो। अनि त्यहाँबाट के भन्छ भन्दा उसले तेरो चाहिँ केवाइसी भेरिफाई छैन, केवाइसी भेरिफाई गर, अथवा फलाना तेरो चाहिँ केही भेरिफिकेसन प्रोसेसमा तैँले केही डकुमेन्ट अपलोड गर्नु पर्यो गर, केही भनेर उसले म्यासेज पठाउँछ। देख्दाखेरि अथेन्टिक जस्तो लाग्छ होइन, अनि तपाईँले त्यो लिङ्क क्लिक गर्नुभयो भने त्यो लिङ्क चाहिँ अर्कै साइटको हुन्छ। कस्तोसम्म देखेँ भन्दा मैले कनेक्ट आइपिएसको जस्तो CONNECTIPS.com छ वेबसाइट भने CONECTIPS.com यस्तो साइट बनाएर अनि कनेक्ट आइपिएसको जस्तै होम पेज छ, अनि मोबाइलमा मेसेज आउँछ तेरो कनेक्ट आइपिएसमा चाहिँ यति ब्यालेन्स रिसिभ भयो, क्लेम गर्न यहाँ गर, अथवा कनेक्ट आइपिएसको प्रोफाइल पुरा गर, अथवा कनेक्ट आइपिएसको पासवर्ड अहिले नै राइट now तैँले चेन्ज गर भनेर मेसेज आउँछ मोबाइलमा। चेन्ज गर्न जाँदाखेरि कनेक्ट आइपिएस जस्तै लाग्छ, मान्छे हतारमा हुन्छ, उसले चेन्ज गर्छ, करेन्ट पासवर्ड भनेर हान्छ, अनि करेन्ट पासवर्ड हानिसकेपछि त फेरि हाम्रो पासवर्ड उसलाई गइहाल्यो। यस्तो तरिकाले एकदमै धेरै ठुलो खालको स्क्याम भइरहेछ। तपाईँहरू पनि जोगिनु होला भनेर मैले यो म्यासेज तपाईँलाई दिएको हो। यो म्यासेज सबैलाई सेयर गर्नु होला। र अर्को चिज चाहिँ अथेन्टिक साइटबाट मात्रै ब्राउज गर्ने गरौँ। जस्तै इसेवाको वेबसाइट isewa.com.np हो है, खल्तीको khalti.com हो, अनि कनेक्ट आइपिएसको connectips.com हो। अझ सकेसम्म मैले चाहिँ के रिकमेन्ड गर्छु, वेबसाइट बनाउने कम्पनीहरूले चाहिँ सकेसम्म .com.np domain राख्नुहोस्। khalti.com.np हुनु पर्यो, connectips.com.np हुनु पर्यो होइन। त्यसरी भयो भने चाहिँ अझ सजिलो हुन्छ नि त डिटेक्ट गर्नलाई। .com.np लाई चाहिँ कसैले मेनिपुलेट गर्नु मिल्दैन, किन भन्दाखेरि मर्केन्टाइलले बेच्छ, अथेन्टिक डकुमेन्ट पेस गरिसकेपछि मात्रै त्यो डोमेन बनाउन सक्छ, नत्र .com domain त उति बेला 5 रुपियाँ किनेर अनि बनाउन सकियो है। जस्तै मैले खल्तीको KHALTI को ठाउँमा चाहिँ TII.com बनायो भने देख्दा त उस्तै हुन्छ, त्यो उति बेला वेबसाइट रजिस्टर गर्नु मिल्छ, अनि त्यस्तै खालको होम पेज बनाउनु मिल्छ। अनि त्यसरी चाहिँ मान्छेहरूले युज गर्छन्, मिसयुज गर्छन्, हाम्रो इन्फर्मेसन लान्छन्, चोर्छन् होइन, धेरै चिजहरू हुन्छ। सो जोगिनु होला। Thank you.